यति रिक्वेस्ट गर्न चाहन्छु कि यदि यो भिडियो उहाँसम्म पुगेको छ भने चाहिँ प्लिज बच्चाहरूको लागि भए पनि आउनुहोस्। मेरो बच्चाहरूलाई मैले चाहिँ अब जवाफ दिँदा दिँदा थाकिसकेँ क्या, म एकदमै थाकिसकेँ।
हे भेटे भनी हाँस्लान् कि रुलान् खै, हाम्रा बाबा कुन ठाउँमा होलान् खै, हातमा घडी छ।
जति दुःख परे नि भोगी गई उसकै कारण प्रेसरको रोगी भई हातमा घडी छ। छोडेर जाने गई माया बढी छ।
हे तिमलाई के भए के लाउला खाम्ला, भाइ सानो छ मरुँदै कहाँ जाम्ला, हातमा घडी छ।
सुन्दे पुकार ए दैव कहाँ होला तिम्रै लागि बाँचेछु थाहा होला हातमा घडी छ।
हे बाको फोटो सिरानी मुनि छ, एक दिन हाम्रो पक्कै भेट हुनेछ, हातमा घडी छ।
आरोही गिरीको उज्जवल भविष्य कामना गर्दै मनिषा अर्थात् मनु तामाङको तर्फबाट यो हस्तान्तरण गर्न चाहन्छौँ है। नानी लिइदिनु होला है त। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम रोदी लिएर आज फेरि पनि हाम्रो सम्पूर्ण टिमसँग म अर्जुन खड्का यहाँहरूमाझ उपस्थित भइसकेको छु। पछिल्लो समय तपाईँले हेर्नुभएको अत्याधिक मन पराउनु भएको दोहोरी, जुन रोदीको श्रृङ्खलामा आमा अनि छोरी आफै आएर अत्यन्तै मिठो दोहोरी गाउनुभएको थियो, आफ्नै जीवन कथामा आधारित रहेर। र ती संवाद सुन्दै गर्दा, ती दोहोरी सुन्दै गर्दा, हेर्दै गर्दा हामी आफूले आफूलाई सम्हाल्न नसकेर अत्यन्तै भावुक पनि भएका थियौँ। ती गीतहरूको शब्दहरूमा अनि तिनै जीवनका भोगाइहरूमा तपाईँ सबैले अत्यन्तै माया गरिदिनु भएको थियो र आज हामी फेरि पनि उनै आमा छोरीलाई तपाईँले पठाएको केही सहयोगसँगै आज उपस्थित गराएका छौँ। तपाईँले हाइलाइट पनि हेरिसक्नु भएको छ। स्वागत छ सरिता गिरीलाई।
धन्यवाद दाइ, एकदमै एकदमै खुसी लागिरहेछ दाइसँग, दाइले यहाँसम्म लिएर आउनुभएको छ, यहाँसम्म आउने मौका दिनुभयो, फेरि पनि एकदमै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण टिमलाई पनि।
र आज सरिताजीलाई साथ दिँदै हुनुहुन्छ सन्जु अनि गङ्गा, सन्जु गुरुङ, गङ्गा थापाले। अनि सरितासँग यता आरोही, अब त गायिका, बाल गायिका आरोही गिरी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
अनि यहाँलाई साथ दिँदै हुनुहुन्छ यताबाट अनुजा पुडासैनी खड्का अनि रबिना विकले। आरोही, अस्ति दोहोरी गाउनुभयो होइन?
हजुर।
अनि अहिले तपाईँको दोहोरी हेरेर दर्शकहरूले के भन्नुहुन्छ? तपाईँको स्कुलमा, घर छिमेकमा कस्तो प्रतिक्रिया पाउनुभयो?
हजुरको पनि यति धेरै कला रहेछ भन्नुभएको थियो सरले चाहिँ। अनि यसरी कला लुकाएर राख्ने होइन नि त, पहिल्यै भनेको भए मैले तिमीलाई पहिले नै म्युजिक क्लासमा राखिदिन्थेँ होला नि भन्नुभएको थियो।
है, अब चाहिँ म्युजिक क्लासमा जाने?
हजुर।
ल, तपाईँको साङ्गीतिक जीवन एकदम उज्जवल बनोस्। स्वर एकदमै मिठो छ। जे जता जे जस्तो परिस्थितिहरू आए पनि आफ्नो भविष्यलाई उज्जवल बनाउनका लागि आफ्नो कलालाई सदैव निखार्दै जानुहोस् है।
हस्।
अनि साथीहरूले जिस्काउनु भयो, केही भन्नुभयो?
नाइ, साथीहरूले त झन् तिम्रो यति राम्रो स्वर रहेछ, भोलि पर्सि हामीलाई पनि सिकाऊ है, हामी पनि आउँछौँ नि भनेर भन्नुभएको थियो।
ओके, त्यो दिन यहाँको गुन्यु चोली पनि थियो है?
हजुर।
रातो टिकामा गुन्यु चोलीमा सजिएर आउनुभएको थियो। हामी कति उहाँहरूसँगै भावविह्वल हुँदाखेरि ती कति कुराहरू तपाईँमाझ पनि हामीले पोख्न पनि पाएनौँ। त्यो दिन तपाईँले सबैभन्दा मिस केलाई गर्नुभयो? गुन्यु चोलीको दिन सबैभन्दा धेरै के अभाव भयो, जस्तो के भयो तपाईँलाई?
बाबाको याद आएको थियो।
बाबाको याद आयो है? कतिखेर बाबाको याद आयो?
जब म माइजूको घरबाट म यता कोठामा आउँदै थिएँ त्यतिखेर अब भाइ मात्र मम मात्र हुनुहुन्थ्यो, अनि त्यतिखेर बाबा पनि हुनुभएको भए हुन्थ्यो जस्तो लागेको थियो।
बाबाले यदि हेर्दै हुनुहुन्छ भने तपाईँको सन्तानले तपाईँलाई छिन छिनमा याद गर्छन्। तपाईँको परिवारले आफ्नो परिवारभन्दा ठुलो केही पनि होइन। कुनै बाध्यता व्यवस्थाले टाढा हुनुहुन्छ भने पनि सम्पर्कमा आइदिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ। यो संसारमा धेरै अभागी बाबा आमा हुनुहुन्छ जसले आफ्नो सन्तानका लागि सन्तान नभएर सन्तान भइदियोस् भनेर मठ मन्दिर धाउनुहुन्छ, कति औषधि उपचार गर्नुहुन्छ। र अर्को अभागी बाबा आमा पनि हुनुहुन्छ जसले आफ्नो सन्तानलाई व्यवस्था गरेर हिँड्नुहुन्छ। तपाईँ त्यो अभागी बाबा आमा नपर्नुहोला, म यो अनुरोध गर्न चाहन्छु। आज चाहिँ फेरि पनि दोहोरी गाउनुपर्छ है।
हस्।
कुन भाकामा गाउने?
हातमा घडी छ, छोडेर जाने मायाकै याद बढी छ भन्ने।
छोडेर जानेकै माया बढी छ। रबिन लामिछाने लगायत सम्पूर्ण टिमलाई म सम्मान व्यक्त गर्दै, यस गीतका सर्जकप्रति सम्मान व्यक्त गर्दै आज हामी यही भाकामा दोहोरी गाउँछौँ, स्वीकार्नुहोला।
छोडेको नि 6 वर्ष जति भो, नरौ आमा अब त भो, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ। 6 वर्ष जति भो नरौ आमा अब त भो, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ।
बाउको कुरा तिमीले गरिदिन्छ, रुन्न भन्छु झन् आँसु झर्दिन्छ, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, तिमीले गरिदिन्छ रुन्न भन्छु झन् आँसु झर्दिन्छ, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ।
हा नरौ आमा जे पर्छ सौला, आँसु पुस्न भाइ अनि मौला, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, जे पर्छ सौला आँसु पुस्न भाइ अनि मौला, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ।
जब तिमीले सम्झाउँछौ छोरी त्यसै माथि म हुन्छु कमजोरी, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, सम्झाउँछौ छोरी त्यसै माथि म हुन्छु कमजोरी, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ।
हे भेटे भनी हाँस्लान् कि रुलान् खै हाम्रा बाबा, कुन ठाउँमा होलान् खै, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, कि रुलान् खै हाम्रा बाबा, कुन ठाउँमा होलान् खै, हातमा घडी छ, छोडेर जानेकै हाम्रो पक्कै भेट हुनेछ, हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, सिरानी मुनि छ, एक दिन हाम्रो पक्कै भेट हुनेछ, हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ।
सपनीमा कालिन यो आशै आसमा मर्छु कि झैला यो हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, कालिन यो आशै आसमा मर्छु कि झैला यो हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ।
हे पर्छ एक दिन दैवले सुन्न, नरौ आमा हजुरलाई केही हुन्न, हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, दैवले सुन्छ नरौ आमा हजुरलाई केही हुन्न, हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ।
जति दुःख परे नि भोगी गई उसकै कारण, प्रेसरको रोगी भई हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, दुःख भोगी गई उसकै कारण, प्रेसरको रोगी भई हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ।
हे तिमलाई के भए के लाउला खाम्ला, भाइ सानो छ मरुँदै कहाँ जाम्ला, हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, के लाउला खाम्ला भाइ सानो छ, मरुँदै कहाँ जाम्ला, हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ।
सुन्दे पुकार ए दैव कहाँ होला तिम्रै लागि, बाँचेछु थाहा होला हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, हे दैव कहाँ होला तिम्रै लागि, बाँचेछु थाहा होला हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ।
हे अरू भन्नु को छ र कहाँ हाम्रो, तिमी नै हो आमा र बा हाम्रो, हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, को छ र कहाँ हाम्रो हामी नै हो आमा र बा हाम्रो, हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ।
आउँछन् बा माफ माग्न हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, पछुतो लाग्छ हामीसँग आउँछन् बा माफ माग्न हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ।
के आउलान् र खोज्दै हात जोडेर सुत्केरी मै गएका हुन् छोडेर हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, खोज्दै हात जोडेर सुत्केरीमै गएका हुन् छोडेर हातमा घडी छ, छोडेर जाने कै माया बढी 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 छ।
के आउलान् र खोज्दै हात जोडेर सुत्केरीमै गएका हुन् छोडेर, यो एउटा अत्यन्तै वियोगान्त कथा जुन काल्पनिक होइन। हामी कति काल्पनिक कुराहरूमा दोहोरी गाउँछौँ, कल्पनामा यस्तै यस्तै विषयवस्तुमा पुग्छौँ, तर यो चाहिँ यथार्थ हो। हाम्रो सरिताजीको साँच्चै कति महिनाको हुनुहुन्थ्यो तपाईँको बाबु जब उहाँको बुबा बेपत्ता हुनुभयो?
मेरो बाबु चाहिँ महिनाको भन्दा नि मेरो बाबु 4 वर्षको थियो, दुधे बालकै भन्नुपर्छ, 4 वर्षको थियो, नानी 7 वर्षको थियो।
ए, 4 वर्ष भइसक्नु भएको थियो बाबु।
हजुर हजुर, 4 वर्ष, तर अहिले 6 वर्ष भइसक्यो, 6 वर्ष।
अहिले कति वर्ष भयो उहाँ? 6 वर्ष भयो।
हजुर,
बाबुले पनि सम्झिनुहुन्छ होला धेरै, त्यसो भए त
एकदमै बाबुले सम्झिन्छ, बट कस्तो हुन्छ भने बाबुले चाहिँ फेस राम्रोसँग याद छैन बाबुलाई चाहिँ। मेरो बाबा कस्तो हुनुहुन्छ होला, मम्मी बाबा फोटोमा जस्तो देख्नुहुन्छ त्यस्तै हुनुहुन्छ भनेर क्वेसन गर्छ बाबुले चाहिँ।
भर्खर सम्झिने बेला भइरहेको थियो है। के भन्नुहुन्छ तपाईँले त्यतिखेर?
मैले यस्तै हुनुहुन्छ, आउनु भइहाल्छ नि एक दिन, तिमीहरूलाई खोज्दै एक दिन आउनुहुन्छ भनेर।
तपाईँलाई धेरै गाह्रो हुँदो है जब बाबाको त्यो कुराहरू कोट्याइरहँदा, त्यो बिर्सिन्छु भने पनि कतिपय कुराहरूले बिर्सिनै दिँदैन कि होइन। हामी जिउँदै गर्दा हरेक कुराले सम्झाउँछ, कति कति विगतहरू हामीलाई बिर्सिन मन लाग्छ, त्यो विगत फेरि पनि नआइदिए हुन्थ्यो जस्तो लाग्छ, तर वर्तमानले नै सम्झाइदिन्छ कि होइन।
हजुर एकदमै। अब चाहिँ यति रिक्वेस्ट गर्न चाहन्छु कि यदि यो भिडियो उहाँसम्म पुगेको छ भने चाहिँ प्लिज बच्चाहरूको लागि भए पनि आउनुहोस्। मेरो बच्चाहरूलाई मैले चाहिँ अब जवाफ दिँदा दिँदा थाकिसकेँ क्या, म एकदमै थाकिसकेँ। म आउँछन्, फर्केर आउनुहुन्छ, तिम्रो बाबा फर्केर आउनुहुन्छ भनेर जवाफ दिँदा दिँदा थाकिसकेँ। त्यही भएर प्लिज फर्केर आउनुहोस्। मसँग बस्न नभए, मन नभए पनि बच्चाहरूलाई एकचोटि भेटेर जानुहुन्छ भने पनि फेरि जानुहोला भन्न चाहन्छु।
कति महान हुन्छन् ती नारीहरू, कति ठुलो हृदय हुन्छ, हामी कल्पना पनि गर्न सक्दैनौँ। यहाँप्रति एकदम धेरै सम्मान छ। घर परिवारबाट, तपाईँको माइतीबाट के कस्तो छ, कतिको सपोर्ट गर्नुहुन्छ या?
मेरो घरबाट अब सपोर्ट भनेको चाहिँ अहिलेसम्म केही पनि छैन भन्न चाहन्छु होइन। उहाँहरूबाट केही पनि छैन, उहाँहरू बोल्नुहुन्छ कहिलेकाहीँ, तर मैले जहाँसम्म मेरो बच्चाहरूलाई मैले टेकाएको छु त्यो ठाउँसम्म चाहिँ मैले आफैले गरिरहेको छु।
हजुरको घर धादिङमा,
हजुर, मेरो घर धादिङ, माइती पनि मेरो धादिङ नै हो।
माइती पनि धादिङ, घर पनि धादिङ, र एक्लै सङ्घर्ष गरेर यो ठाउँसम्म पुग्नु भएको छ। हामी घर परिवारलाई पनि अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूको सबैको साथ चाहिन्छ। एउटा नारीलाई कति गाह्रो हुन्छ, परिवारसँगै बस्दा त कति गाह्रो हुन्छ, झन् एक्लै यो बालबच्चालाई हुर्काउने, पढाउने अनि आफ्नो कर्म पनि गर्नुपऱ्यो।
यहाँप्रति धेरै सम्मान छ। अब आफूले एकदम दह्रो बनाउनु होला। नानी यति मिठो गीत गाउनुहुन्छ, नानी पनि एकदम दह्रो हुनुहोला। म एकदमै आँसु कन्ट्रोल गरिरहनु भएको छ नानीले पनि। हामी पनि त्यो बुझ्छौँ, हामी पनि त्यही अवस्थामा छौँ। यहाँको एकदम उज्जवल भविष्य कामना गर्न चाहन्छु। मेरो एकजना साथी हुनुहुन्थ्यो जसले साङ्गीतिक क्षेत्रको सुरुवात गर्दा उहाँले केही ठाउँमा हामीसँगै सहकार्य पनि गरेका थियौँ। अहिले उहाँ पनि आफ्नो बालबच्चा छोडेर कुवेतमा हुनुहुँदो रहेछ र उहाँले मनु तामाङ नानीको पढाइका लागि केही भए पनि सानो म सहयोग गर्न चाहन्छु भनेर उहाँले हामीलाई हामी मार्फत कार्यक्रम रोदी मार्फत रकम रु 8270, उहाँको घर काठमाडौँ जोरपाटी र हाल उहाँ कुवेतमा हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै एउटा सानो सहयोग रकम हामी आरोही गिरीको उज्जवल भविष्य कामना गर्दै मनिषा अर्थात् मनु तामाङको तर्फबाट यो हस्तान्तरण गर्न चाहन्छौँ। है नानी, लिइदिनु होला है त। विशेष गरी मनु तामाङजीलाई धेरै धेरै धन्यवाद दिँदै धेरैले सहयोग गर्न चाहन्छु भन्नुहुन्छ। यहाँहरू सबैलाई पनि यदि सहयोग गर्न चाहन्छ भने तपाईँको आफ्नो ठाउँबाट जसरी पनि सहयोग गर्न सक्नुहुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। नानीको पढाइका लागि तपाईँको आर्थिक मात्रै कुरा हुँदैन, भौतिक, नैतिक, सामाजिक हरेक पक्षबाट तपाईँले साथ दिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ। सहयोगका लागि सम्पर्क फोन नम्बर हामीले स्क्रिनमै राखेको दिएका छौँ भन्दै आजको यो श्रृङ्खलाबाट हामी विशेष गरी आरोही र यसै गरी सरिताजीलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। हवस् त, नमस्कार।